रेडी हो?
भान्जी, अब भाइ आउँछ कि बहिनी आउँछ कि के आउँछ जस्तो लागिरहेको?
छोरा भयो भने फुर्तिलो हुन्छ कि पेट के हुन्छ, कसो हुन्छ भनेर भन्थेँ।
ए अँ होइन, धेरैजनाको मनको खुल्दुली मेटाउनको लागि चाहिँ होइन, कति सस्पेन्स राख्नु अब चाहिँ अति नै भयो, अति चाड भइसक्यो होइन।
हाम्रो जेन्डर रिभिल हुन लागेको छ।
के होला साथीहरू?
छोरी आउँछ होला।
छोरी आउँछ होला। चाहिएको के छ भन्नु त?
बहिनी।
बहिनी पनि चाहियो हो साथी।
मैले थाहा पाएँ।
आज खुसी हुने दिन छोरो ल अरे बाबा चित्त पो दुखेछ त छोरोलाई त। भगवान्ले हामीलाई चाहिँ के आवश्यकता छ त्यही दिनुहुन्छ होला भन्ने नै। टु खोलौँ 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 वा। तिमी पनि खुसी हो? हो खुसी हो?
खुसी छु, मेरो हिरा जस्तो छोरा छ होइन।
अँ।
एकदम खुसी।
कहाँ छ हिरा?
खत्रै सरप्राइज दियो त, फेरि खत्रै सरप्राइज दिने भयो त।
तायसको नाम पनि विकल्प दाइले जुराउनु भएको, अब दियासको नाम पनि विकल्प दाइले नै जुराउनु भएको। अब
त्यसले त
हेलो एन्ड नमस्ते सबैजनालाई, हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई चाहिँ होइन। हाम्रो अगाडिको भिडियो चाहिँ कन्टिन्यू भएको थिएन होइन, अनि कतिजनालाई चाहिँ वेटिङ भएर हामीले कति धेरै कुरायौँ पनि, त्यसको लागि चाहिँ सबैजनालाई एकदमै धेरै धेरै सरी भन्न चाहन्छौँ। आज चाहिँ फाइनली हाम्रो चाहिँ जेन्डर रिभेलको भिडियो आज चाहिँ फाइनली आउँदैछ, किनकि हिजो चाहिँ दाई पनि हुनुहुन्थेन नि त घरमा। अनि त्यो भएको भएर चाहिँ हामी चाहिँ ड्रेस सेस चेन्ज गरेर फ्रेस सेस भयौँ। अब चाहिँ दाई पनि आइसक्नु भएको छ, अनि हामी चाहिँ सानो केक पनि लिएर आएको थियौँ सरप्राइज भनेर होइन। अनि अब केक चाहिँ अब यसो खुसियालीमा होइन, यसो सानो सुटको तरिकाले होइन, एउटा मिठाई होइन, यति ठुलो यति खुसी खबर छ, त्यही भएर सानो सानो मिठाई जसरी यस्तै भएर खानालाई हुन्छ भनेर चाहिँ हामी सानो केक लिएर आएको छौँ। अनि अब हामी सानो केक काटेर सेलिब्रेसन पनि गर्छौँ। एकैचोटि सबैजनासँग बसेर होइन, अब दाइलाई चाहिँ किन छुटाउनु भनेर चाहिँ हामी सबैजना दाइलाई नै वेट गरौँ। दिव्याले चाहिँ हो तिमीहरू मेरो बुढालाई चाहिँ छुटाउने भन्न थाल्यो, लु नि त दाइ आएपछि एकैचोटि खुलाउने भनेर चाहिँ हामी सबैजना तयारी गरेर बसिरहेको छौँ। सङ्कल्प, हजुरको हात के भयो? उहाँको हात चाहिँ ठिकै भएको छैन गाइज,
म होइन, एक्साइटमेन्ट चाहिँ एकदम थाहा छ र उहाँहरूलाई थाहा छैन।
के थाहा छैन?
उहाँहरूलाई त केही पनि थाहा छैन मेरो हातको बारेमा। मेरो चाहिँ यस्तो भएको छ, हात चाहिँ एकदम धेरै गाह्रो भइरहेछ। लगातार 2-3 दिनदेखि मेरो हातमा घाउ, हातमा चाहिँ घाउ आएर म चाहिँ एकदम धेरै बेड रेस्टमा छु।
धान रोपेदेखि उहाँलाई चाहिँ एकदमै
3 दिनदेखि सुते सुते ज्वरो आएको छ एकदम धेरै। के भन्छ, यस्तो गुड न्युज आएको छ तर पनि के भन्छ सन्चो भएको छैन, केही छैन।
खुसी हुन सकिएको छैन।
अब यो त सन्चो भइहाल्छ। त्योभन्दा पनि हामीले तपाईँहरूलाई चाहिँ न्युज सुनाउनुको लागि चाहिँ हामी धेरै एकदमै धेरै एक्साइटेड भइरहेछौँ। कतिजनाले चाहिँ गेस पनि गरिसक्नु भएको छ, कतिजनाले चाहिँ छोरा कतिले छोरी भनिराख्नु भएको छ। अब यो फेरि कमेन्टमा डिबेट भन्ने कुरा त धेरै हुन्छ होइन, धेरैको कतिको मिल्न पनि सक्छ, कतिको नमिल्न पनि सक्छ। दुईमा एक त पक्कै पनि हो, कि त छोरा कि त छोरी हुँदै हो होइन। तर हामीलाई चाहिँ अब त्यो भयो भने पनि हामी चाहिँ प्रफुल्ल रूपमा अब यस्तो हो। अब यो जेन्डर भन्ने कुरा चाहिँ हामीले अब यो रिभिल गरिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ इलिगल जस्तो लाग्छ, किनभने यो चिजहरू होइन, हामीलाई छोरा भए पनि छोरी भए पनि हामी एकदम धेरै खुसी होइन। त अब छोरा भए पनि छोरी पनि पहिलो छोरा छँदैछ, सेकेन्ड छोरा आयो भने ठिक छ, दाजुभाइ मिलेर बस्छ, मिलेर गर्छ अथवा मिलाउन सकिँदा हामीले त्यस्तै खालको संस्कारहरू दिने हो होइन।
चाहिँ अब कहिले डेलिभरी भनेर पनि थाहै छैन साँच्ची भन्नुपर्दा। हामीलाई चाहिँ हामीले खुलाएकै के अरे हस्पिटलमा डक्टरसँग कन्सल्ट नै गरेको छैनौँ कि हामीले चाहिँ। अनि अब हाम्रो चाहिँ एनोमली स्क्यानहरू चाहिँ हामीले प्राइभेट उसमा देखाएको हो नि त।
यता आउनु।
त्यो भएको भएर चाहिँ अब एकैचोटि डक्टरसँग भिजिट गरेर एकचोटि डक्टरलाई भेटेर त्यसपछि चाहिँ उहाँले चाहिँ डक्टरले हेरेर नै उहाँले नै चाहिँ डेट फाइनल गरिदिनुहुन्छ नि त। त्यसको लागि चाहिँ अब हामीले चाहिँ पहिला मेरो डेलिभरी चाहिँ पाटनमा भएको थियो, त्यही भएर यो पालि पनि हामी पाटनै जाने सोचिराखेको छौँ।
भनेको चाहिँ हस्पिटालिटी हो। हस्पिटालिटी चाहिँ हामीलाई पाटनको एकदम धेरै मन परेको भएर चाहिँ हामी त्यहीँ जाउँ कि भनेर चाहिँ हामीले सोचिरहेछौँ होइन। अब जे जहाँ भए पनि जस्तो भए पनि अब फलोअप त गर्नुपर्छ। मम्मी बुवाहरूको
तल गएर हजुरहरूलाई चाहिँ अब खुलस्त रूपमा हामी खुलाउनेछौँ गाइस। Let's go.
Mummy बुवा काव्य दिव्याको कस्तो रियाक्सन हुन्छ त्यो देखाउँछौँ। सो हाम्रो भान्जीहरू पनि ठ्याक्कै आइपुग्नु भएछ यहाँनिर। के अरे हाम्रो अर्को मामा माइजूको त अर्को भाइ बहिनी के आउँदैछ अरे नि त, नोभा, हाम्रो नोभा भान्जी पनि नोभा भान्जी कति पछि मामा आएको धेरै भयो है।
भान्जीहरू चाहिँ यस्तो साइड भाइ बहिनीको कति हो कति
हाम्रो नोभा हाम्रो उहाँ ट्विन्स कपाललाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने हाम्रो उहाँ भान्जी पनि हो है। पहिले सानोमा बेला बेला देखिरहनुहुन्छ नि लास्टमा, उहाँ पनि हो। हाम्रो भान्जी यति ठुलो भइसक्नु भएको छ। ल जाउँ भान्जीहरू ठ्याक्क केक खान आइपुगेको हो।
हजुर, मलाई थाहा नै थिएन।
भान्जीहरू चाहिँ ठ्याक्कै केक खान आइपुग्नु भएछ। अब हामी चाहिँ तलतिर जान्छौँ, तल रियाक्सनहरू हेर्छौँ। यहाँ चाहिँ छतमा बसेर यसो हावा खाइदिउँ न भनेर बुढाबुढी गफ गरिरहेको थियौँ, त्यो भएर चाहिँ यसो कुरा खोलिदियो हो होइन। आऊ नोभा आऊ, लडेलाई है। हाम्रो छत चाहिँ एकदम रमाइलो छ है। के अरे किन थाक्यो हौ तिमी चाहिँ? भान्जा भान्जी पनि पछि पछि आउनु भएको छ, भान्जीहरू आइपुग्नु भएको छ। ल रेडी हो? ल के खानुपर्छ ल? ओके
भान्जीबाटै सुरु गरौँ न त। अब भान्जी, अब भाइ आउँछ कि बहिनी आउँछ कि के आउँछ जस्तो लागिरहेको भान्जीलाई?
अब बहिनी आउँछ होला।
बहिनी आउँछ होला। अनि अर्को सानो बहिनी भान्जीलाई चाहिँ बहिनी, सबको बहिनी बहिनी रियाक्सन छ त हो।
बहिनी नै आउँछ होला।
अनि मम्मी तपाईँलाई चाहिँ नाता नातिनी के चाहिरहेको त?
चाहिनु त जे भयो भने हुन्थ्यो नि, अब नातिनीकै अभाव छ नि।
सबको गुनासो चाहिँ नातिनी चाहियो अरे। अर्कोलाई के चाहियो हो फेरि? के चाहियो गोलु तिमीलाई?
अर्कोलाई बहिनी। ओ अरे।
हामी चाहिँ के बुवा आज हस्पिटल गएको थियौँ।
बुवा
हस्पिटलमा चाहिँ होइन त्यो यो चिजहरू भन्न हुँदैन, छोरा छ छोरी छ जे भयो नि हामी हुन्छ होइन, तर हामीले डक्टरले भनिदिनु भएको छ सुटुक्क, हामी उहाँहरूको नाम खुलाउँदैनौँ। अनि हामीलाई चाहिँ थाहा भइसकेको छ।
अब लास्ट बुवा बाँकी हुनुहुन्छ। बुवा के छ जस्तो लाग्छ तपाईँलाई चाहिँ नाता नातिनी अब आउने सन्तान?
पनि त अब के छ तिमीहरूले नै जचाएर आएको।
थाहा छैन
हामीले जचाएर तपाईँहरूको गेस कतिको मिल्दो रहेछ भनेर चाहिँ आज सबैजना सोधेर गेस कतिको मिल्यो।
अब पालो गरेर के अरे उतापट्टि शरीरमा पालै गर्ने, अब नातिनीको पालो छ। अब नातिनीको कुरा भयो,
भए नातिनी भएदेखि धेरै राम्रो होइन त?
नातिनी अब पहिलेदेखि नै म त छोरीको धेरै याद गर्ने, माया गर्ने, वास्ता गर्ने मान्छे। अब नातिहरू भइगएको छन्, यति भइगएको छन्, अब नातिनी भए हुन्थ्यो हुन्थ्यो भन्नेमा छ।
नातिबाट चाहिँ सबलाई पुगिसक्यो भनेपछि
अब जे
पुगेको त होइन, अब यस्तो रहको रहर।
रहर
सबैजना चाहिँ हाम्रो घरमा चाहिँ सबैलाई नातिनीको रहर छ। यता मेन हिरो हिरोइन त भर्खर निस्किनु भयो है।
आज त के नाति नातिनाको कुरा गर्दै बसिरहेको त के हो?
हामी हस्पिटलबाट आइसकेका थियौँ। अनि अब तपाईँलाई चाहिँ अब किन छुटाउनु, तपाईँ आउनुभएपछि सबै तपाईँको पर्खाइमा चाहिँ हामी बसिरहेको थियौँ।
त्यही तपाईँकै वेटमा थियो, हामी सबैजना पर्खिरहेको थियौँ।
हामी त अघि नै हस्पिटलबाट आएर लुगा फेरेर यहाँ यत्रो।
दिने गरे नि हामीलाई थाहा भइसकेको छ होइन। फेरि हाम्रो तेस्रो छोरो आउनेवाला छ भन्ने कुरा थाहा भइसकेको छ, हामीलाई चाहिँ भन्नै पर्दैन, छोरै हो
छोरै हो त दिव्या, छोरै हो त?
छोरै हो।
होइन, थाहा भएन।
अब यसो आमा यहाँ आउनु त, पहिले पहिलेको भनेअनुसार हाम्रो आमाले के भन्नुहुन्छ भने यहाँ आउनु न, तपाईँ मेरो कुरा सुन्नु, यहाँ आउनु न,
आउनु यता यता,
यति भए
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु त, कुरा आउनु त।
पुरै झल झल बलिरहनु भयो तल तल।
हाम्रो आमालाई थाहा हुन्छ होइन, पहिले पहिले कसरी अन्दाज हुन्छ नि, अन्दाज गर्थ्यो नि होइन, भन्नाले छोरा भयो भने फुर्तिलो हुन्छ कि पेट के हुन्छ कसो हुन्छ भनेर भन्थ्यो भन्नु त।
ए पहिला त घाम हेरेर कति बज्यो भनेर थाहा हुन्थ्यो। ए अँ, पेट हेरेर थाहा हुन्थ्यो।
त्यो क्यालकुलेटर कसो छ भने त छोरा गर्छ होला।
अनि मम्मी पहिला पहिला त अब घडी हुँदैन नि त, अनि घाम हेरेर थाहा हुन्थ्यो कति बज्यो भनेर।
यति बज्यो भनौँ, यहाँ पुग्दाखेरि बिदा हुन्छ।
हो, हाम्रो आमाहरूले त देखाइ बिताउनु भयो नि त। हामी यत्रोजना छोराछोरी जन्म्यौँ होइन, कहिले यो छोरा थियो छोरी थियो भनेर थाहा हुन्छ तपाईँहरूलाई?
थाहा थिएन,
अनि अहिले त के भनेको त छोरा छोरी छोरा पेटभित्र चाहिँ हेर्नु खोज्छन् है,
अहिले त पेटभित्र बच्चा कस्तो छ के छ अहिले त सबै थाहा हुन्छ।
हामीलाई थाहै थिएन, जन्मेपछि मात्रै थाहा हुन्छ।
अगाडि थाहा हुन्थेन होइन। अहिले चाहिँ खासमा कस्तो हो भने अब हुन त कति महिना भयो यिनीहरूको प्रेग्नेन्सी जर्नी, अब हामीले खासाखुसुको अलिअलि भने हो। अब एनिमली त कति 20 हप्ता पर्छ होइन, 5 मन्थ 5 मन्थ भइसकेको छ उनीहरूको हो,
5 मन्थ भएछ।
हो नि अब
कम्प्लिट हो भनिसकेपछि त अर्को बेबी आउन पनि टाइम लाग्दो रहेन रहेछ, ए नरहेन रहेछ।
1 मन्थ बाँकी।
अब नेपालमा चाहिँ भनौँ जहाँसुकै पनि अहिले चाहिँ यस्तो छ क्या आमा, पहिले पनि हल्का फुल्का तपाईँहरूले थाहा पाएकै हो।
त्यो झरेर
अहिले चाहिँ अब सेकेन्ड बेबी भयो भने बेबी हेरेर जन्माउन मिल्छ क्या, यो छ उ छ भनेर चाहिँ हामीले
अँ,
होइन, फर्स्टै पनि मिल्छ, फर्स्टै पनि हामीले भन्नु।
त फर्स्टै पनि मिल्छ। तर हामीले चाहिँ दिव्या र मैले चाहिँ हामीले चाहिँ के राखेको, सस्पेन्स नै राखेको हामीले होइन, त्यही भएर हो।
फर्स्टमा नि खुलाउनु भएन तपाईँहरूले चाहिँ। अँ
अब सेकेन्ड बेबी चाहिँ यस्तो पनि भयो हामीलाई के होला कसो होला भन्ने एकदम धेरै खुल्दुली हुँदो रहेछ क्या सेकेन्डमा झन्, त्यो भएको भएर सबैजना भेला भयो।
अँ,
अब एनिमलीको लागि गएको थियो। अब हस्पिटल त आमा के अरे आमा कुदेको कुदेको यिनीहरू हामीलाई थाहा नदिकन कुदेको कुदेको गर्थ्यो, कारण यस्तो रहेछ, बल्ल थाहा भयो।
बडा हामीले के अब बुढाबुढी गएको होला भन्थ्यो।
मामाहरूसँग हुर्किएको, तर यति ठुलो भइसक्नु भयो हेर्दा हेर्दै। तर छोरी कति चाँडो बढ्ने कि हाम्रो भिडियोमा इन्ट्रो दिने भान्जी ए यति ठुलो भइसक्नु भएछ। ल हेर्नु त, नोभा नोभा याद छ?
हजुर। छ।
छ है। को हो त्यो मान्छे? कसको छोरा हो?
दिव्या भान्जी।
छोरा
गेस गरिनस् त केटी।
ए अब म त के होला के होला।
छोरा त अनि अब दिव्या र मेरो त अलरेडी छोरा आउँछ भन्ने अब यस्तो हो, अब धेरै खुल्दुली गर्नुभन्दा पनि हामी वास्तविक कुरामै जाउँ। अब सबै कुराहरू थाहा भइहाल्छ। हामीले
हामीले केकमै खुलस्त भनिदिएको छौँ, अब हाम्रो केकमा मात्रै आउन बाँकी छ हौ।
केक छ, केक छ, केक लिएर आएको।
र गाइस होइन, धेरैजनाको मनको खुल्दुली मेटाउनुको लागि चाहिँ होइन कति सस्पेन्स राख्नु, अब चाहिँ अति नै भयो, अति चाड भइसक्यो होइन। सो हामी चाहिँ केकमै लेखेको छौँ जेन्डर के हो भनेर। अब हजुरहरू पनि केकमै हेर्नु होला हाम्रो जेन्डर चाहिँ के होला भनेर।
अब यहाँ आमा पेटभित्र बच्चा छ, केक हेरेर कसरी बच्चा थाहा हुन्छ है?
त्यहाँ केकमा चाहिँ ल हेर्नु मन छ भने छिटो छिटो केक खोलौँ।
ल यहाँ आएर भन्दा जाउँ त सबैजना एक्साइटेड यता यहाँ है।
ए उता उता।
हामी चाहिँ आउनु भान्जी, यता यता यहाँ यहाँ बसौँ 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 बसौँ।
गाइस हामी चाहिँ सुपर एक्साइटेड भइसक्यौँ, के होला के होला के होला के चाहिँ होला त गाइस।
केकभित्र के होला ल
ल म खिचिदिन्छु, मेन मान्छे तिमी जाऊ।
खोलौँ होला कि नखोलौँ होला त?
होइन बस्नु बस्नु, मलाई थाहा छ नि त मेरो
होइन जाऊ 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 जाऊ, थाहा नै भए पनि जाऊ, केही हुँदैन है। यहाँनिर मेन मान्छे जानु पऱ्यो। ल है, देख्न सक्नुहुन्छ यो चाहिँ उता जाउँ, यो
ए यता यता।
छेउमै बस्नु पऱ्यो।
चाहिँ देख्न सक्नुहुन्छ के को भिडियो भन्दा हाम्रो जेन्डर रिभिल हुन लागेको छ।
के होला साथीहरू?
अरू पनि यहाँनिर हेरिरहनु भएको छ। ए दियान्स, तपाईँलाई चाहिँ नछोड्ने, तिमी पनि आऊ आऊ। ऊ पनि आउनु बेला भइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भान्जीहरू पनि ठ्याक्कै टाइमिङमा आउनु भएको छ होइन। फर्स्ट अफ अल ल केक पनि आइसकेको छ, एकचोटि प्रेडिक्सन गरौँ न त। ल प्रेडिक्सन गरौँ है त, एकचोटि प्रेडिक्सन गरौँ।
भित्र के होला
सानो मान्छेबाट, सानोबाटमा भइहाल्यो, अब अलिकति ठुलो। ल भान्जी हाम्रो उहाँ चाहिँ नोभा भान्जी, कतिजनाले चिन्नुहुन्छ तिमीलाई?
1 2 3
सानो अब भाइ आउँछ कि बहिनी आउँछ भनिदिनु त भान्जी। कसरी कसरी भन्नु त, कसरी थाहा भयो?
होइन।
थाहा भएन, त्यस्तो गेस गरेको। ल हाम्रो उहाँ चाहिँ भान्जीलाई के लाग्छ?
अब कायम श्रद्धा सधैँ छोरा छोरी आउँछ होला।
छोरी आउँछ होला।
हजुर।
चाहिएको के छ भन्नु त?
बहिनी।
बहिनी नै चाहियो हो, साथी चाहियो नि होइन? मामा घर आउँदाखेरि,
बिचरा भाइ आएर भाइसँग खेल्नु चाहिँ बिचरा भान्जी हेरेर
बहिनी चाहिँ हेरेर हुन्छ।
मामा घर आउँदाखेरि होइन बहिनी पनि चाहियो भन्ने मानि हो।
चाहिन्छ अब।
ल हाम्रो बुवामा नाति नातिना त यति धेरै हुनुहुन्छ, यता पनि नाति नातिना, उहाँ पनि नाति, यसरी लडिरह, अझै पनि आउने कुरा भएर पनि खुसी नै हुनुहुन्छ। अब के आइदियो हुन्छ जस्तो लाग्छ आमा बुवालाई चाहिँ?
कोही भित्र छन्, कोही चारैपट्टि छन् नि,
डाँडा ढाकेको छन्।
डाँडा काँडा सन्तानले।
ढाकेका छन्। अब दुईटा नाति त भइहाले, अब हामीलाई चाहिँ नातिनी भइदिएदेखि हुन्थ्यो भने नि अब के छ कसो छ नि,
हजुर।
अब के हामी के जान्नु, नातिनी भए पनि ठिकै छ।
अब सब गर्वको बात। हामीलाई जे भए पनि अब ठिकै छ। अब पहिलो सुरुमा चाहिँ नातिनी भइदिए हुन्थ्यो, अब चाहिँ भन्नेमा छ।
अब चाहिँ भनेपछि त रोजाइ र खोजाइ चाहिँ सबैको नातिनी रहेछ, हजुर छोरी रहेछ।
रोजाइ चाहिँ त्यही हो।
के हो केटी?
एकदम म अब लुकाएर राख्नु सक्दिनँ होइन, अब एकदम खुल्दुल खुल्दुल भइसक्यो।
मलाई के
दिव्या हेरिहाल्नु,
ए यसरी हेर्न दिने
Oh my God!
फेरि पनि बुवाई होइन।
तपाईँलाई थाहा छ त्यहाँ। अब बुवालाई देखाइदिउँ होला हौ।
ल हेर्नुहोस्, ल मम्मी हेर्नु त ल।
हामीलाई के जे भयो नि के जान्नु
होइन होइन, मैले जाने
के रहेछ बुवा चाहिँ के हो यो?
पढ्नु।
के हो के हो होइन तपाईँ भान्जीहरू सक, भान्जीहरू सक। अनि यहाँनिर
अब are you guys
Are you ready?
Are you ready?
सबैजनाले खोल्ने ल एकैचोटि सब त्यो चाहिँ। अब यो चाहिँ हामी थाहा पाउनु भयो दिव्या, के रहेछ के रहेछ के रहेछ
थाहा पाएँ। मुटु ढुक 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 भइरहेको छ। हजुरहरू पनि यहाँ हेर्नु होला
हजुर
के रहेछ?
कृपया।
डर लागिरहेको प्लिज देखाइदिनु।
हजुर
यहाँ के रहेछ थाहा पाउनु हो? थाहा पाउनु हो? बुवाले थाहा पाउनु भएन, आमाले?
मैले थाहा पाएँ।
बुवाले थाहा पाउनु भएन, आमाले थाहा पाउनु भयो? आमाले थाहा पाउनु भएन है।
ए होइन, बुवा पढ्न जानुहुन्छ नि त।
यहाँनिर मैले चाहिँ यहाँनिर जेन्डर केक मार्फत हेरिसक्नुभयो होइन, मैले चाहिँ हेरेको छैन, म पनि खुसी एकचोटि हेर्नु पऱ्यो। ए ए यस्तो रहेछ। ल सबैजनाले चाहिँ भान्जीहरूले थाहा पाइसक्नु भयो होइन, भान्जीले पनि थाहा पाइसक्नुभयो, दिव्याले पनि थाहा पाइसक्यो। काव्य, अब काव्य दिव्याले त, काव्य र शङ्करले त कहिले थाहा पाएको थाहा नै
हाम्रो दिदी खुस भइसक्यो।
म यति धेरै खुसी छु कि म शब्दमा व्यक्त गर्न सक्दिनँ नि यति।
छैन। कायन्स कहाँ गएर आएको? ल रिसाएको हेर न, कायन्सको रिस हेर्नु के हो पारा आज। ल हेर आज खुसी हुने दिन छोरो। ल अरे यहाँ त दिव्या हेर त के भयो, चित्त दुख्यो?
कति रिसाएको त नि
मैले लुकाएर के गरेको
कायन्सले चित्त दुखाएको हेर न आज। ल
झन् चित्त दुई स्वरूप।
ल हेर आज बाबा छ नि त, बाबा बाबा चित्त पो दुखेछ त छोरोलाई त।
छोरो छोरो
ल बस आउ त यहाँ के छ आउनु त। ल छोरो त कस्तो चित्त पो दुखेर हो त छोरोले त आज त।
यो बाबाको फेभरेट केक आएको छ नि त।
ल ल ल ल सबैजना बसौँ ल।
गोलु
ल यतातिर अर्को पनि यतातिर छ।
गोलु पनि ल्यायो, गोलुलाई छुट्याएको
छोरो यहाँ के छ यहाँ? तिम्रो सम्पत्ति बाँडीचुडी खाने मान्छे छ यहाँ। सम्पत्ति बाँडीचुडीमा खाने मान्छे बुझ्यो?
ए छोरो चित्त दुखेको काइन्सलाई आज को आउनु भएछ? दिदी पो त, दिदी।
दिदी भन, दिदी भन।
दादा आएको भए चाहिँ खुसी हुन्थ्यो होला।
ल काए सुतिराखेको थियो।
आऊ आऊ छोरा आऊ।
सङ्कल्पको चाहिँ हातमा पनि एकदमै धेरै घाउ बनाएको छ। अब यो शुभ कार्यलाई अब किन ढिलो गर्नु होइन, ढिला नगरिकन चाहिँ भान्जा भान्जी चाहिँ के खान कतिको मन लाग्छ?
थाहा पाइसक्यो।
अझै अगाडि आउनु त ल सबैजना केक हेरौँ अब। ल थोरै अगाडि आउनु मिल्छ? अगाडि आउनु सबैजना ल, एकैचोटि खोलौँ सबैले।
सबैले एकैचोटि खोलौँ नि त।
ल यो सबैजनाले थाहा चाहिँ पाइसक्नुभयो।
छोरोलाई खोलाइदियो, छोरोको हातबाट।
छोरा तिमी खोल्यो,
ल खोलिदेऊ छोरो, ल खोल आउँछ, खोल्नु त।
खोल खोल खोलिदेऊ त, खोलिदेऊ त, यो खोलिदेऊ त छोरो। खाने हामाम गरिदिनु त, ल हामाम गरिदियो, खोल त, खोल हामाम गर, औ हामाम गरिदियो।
खोलेर त काहीँ टाढा बाहिर
होइन होइन खोल्छ, खोल्यौ न, खोलिदेऊ छोरो,
ल छोड्यो छोड्यो, खोल्दैन सङ्कल्प, होइन सङ्कल्प खोल्दैन।
उसलाई खोल्दैन,
खोलिदेऊ, खोलिदेऊ त, उगाएर त यसो गर त।
यसो गर न, उगाएर न।
के रहेछ उगाएर उगाएर
हुनेवाला दाईहरू, ठुल्दाई, माल्दाई, माइली दाई सबैजना रेडी भएर बसिरहनु भएको छ।
दाई, माइलो दाई,
यहाँ भान्जा भान्जी पनि आइरहनु भएको छ होइन। सो अब चाहिँ हामी ढिला नगरिकन तपाईँहरूको लागि सबैजनाले भान्जा भान्जी ल खोलौँ है त केक। केक खोल, 1 2 खोलौँ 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 खोलौँ। के अरे भान्जीको अर्को बहिनी आउने हुनुहुन्छ। ल सबैजना ह्याप्पी हुनुहुन्छ?
हजुर।
ल खुसी है। यतातिर देख्न लाजाले भुतुक्कै
काईको रियाक्सन
कायो के हो पारा, अर्को आउने भएपछि त रिसाले त मलाई माया घट्ने भयो भनेर के हो, रिसै देखाउनु भयो त। के हो काए? काईलाई चित्त दुख्यो।
क्या हो दाजुभाइ नि हाँसेको।
ल आमा कता केक काट्न लागेको बेलामा लाइटर खोज्न? ए आमा लाइटर खोज्न गइसक्नु भयो, केक खान पाइने हो भनेर होला होइन।
फाइनली अब तपाईँहरूको धेरैजनाको जिज्ञासा उत्सुकता उल्लुलाई चाहिँ हामीले मेटाइसकेका छौँ।
ल त्यो केक कार्टुन निकालिदिउँ त्यसो हो भने।
ल साथीहरू देख्न सक्नुहुन्छ, हामीले सोचेकै खोजेकै रोजेकै चिज आयो होइन।
कार्टुन कहाँ?
यति धेरै खुसी छौँ हामी।
हाम्रो छोराहरूको लागि चाहिँ एउटा छोरी चाहिएको थियो, बहिनी चाहिएको थियो। हाम्रो चाहिँ फाइनली हाम्रो सबैजनाको इच्छा चाहिँ पुरा
उता राख्नु भने यसलाई
ल यसैमा खानुपर्छ।
भइसकेको छ।
100% स्योर हुन्छ त?
हजुर,
100% स्योर हुन्छ त?
यस 100%
हो
दुई तिनचोटि हेरिसक्यो।
स्योर भयो भने डक्टरलाई केक दिनुपर्छ नि त।
केक होइन?
हामी मिठाई खुवाउँछौँ भनेको छौँ होइन, हामीले खुवाएको छैनौँ किनभने हामीले पनि अनस्योर भइरहेको थियौँ।
बाबा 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 सानो नगर न माया।
अब चाहिँ फाइनली हामी स्योर भएको छौँ। सबैजनाले अब हाम्रो कायन्सको बहिनी आउने भएको छ, दुईजनालाई भाइटिकामा टिका लाउनु हुने।
भाइटिका मात्रै नभएर दिदी बहिनी चाहिन्छ। भान्जा भान्जी नोभा, तपाईँले हाम्रो भिडियो हेर्नुहुन्थ्यो अनि भाइ अर्को पनि बहिनी आउँछ भन्ने कुरा ए भाइ बहिनी आउँदैछ भन्ने थाहा थियो र? थाहा छैन है। छक्क पर्नु भएन? सानो सानो छ बाबु नानु किन आउनु पर्यो भनिदिनु त। चाहियो होला भान्जीलाई त बहिनी होइन। ल खुसी हुनुभयो, हाम्रो भान्जी पनि खुसी हुनुभयो होइन। सानोमा तिमीहरूलाई थाहा छैन होला, क्रिस्टिना भान्जी एकदमै धेरै बोल्नुहुन्थ्यो, कति रमाइलो गरेर भिडियो बनाउनुहुन्थ्यो। अहिले ठुलो भएपछि साइलेन्ट हुनुहुन्छ क्या,
ठुलो हुन्छ त्यो बुझ्ने हुनु भएन नि त।
बुझ्ने भएर पनि होला होइन। देख्न सक्नुहुन्छ। ल फाइनली हाम्रो चाहिँ यहाँनिर कसले बोक्ने, यता आमा बुवा त प्याक, अब त्यहाँनिर सिट खाली।
ल हजुर हजुर भने
हजुरबा हजुरआमा चाहिँ, बुवा त किन दुखी हुनुभयो क्या? बुवा सोचेको सोचेकै हुनुभयो,
ला सोचेकै पुरा भएछ।
खुसी चाहिँ भएको।
खुसी हुनुभयो
खुसीले बोल्नै सक्नु भएन बुवा चाहिँ।
भएन। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर केकमा
बेबी गर्ल आइसकेको छ।
गर्ल आइसकेको छ। जे चाहिएको थियो त्यही खुसी मिलिसकेको छ। सबैजना एकदमै धेरै खुसी।
सबैजना खुसी भयो नि, हामीले धन्यवाद दिएको खै।
ल thank you so much तिमीहरूलाई। जे चाहिएको थियो अब जे होस् हामीलाई अब हाम्रो छोरी भए पनि ठिकै, नभए पनि ठिकै भन्ने जस्तो भयो। र अब ढिलो नगरिकन केक काट्नतिर जाउँ होला। फाइनल्ली भन्दा भन्दै पनि आइसक्नु भएको छ। कतिपय कुराहरू चाहिँ अब यो कुरा त हामीलाई पहिले थाहा थिएन, थाहा हुन्थेन, हाम्रो आमा बुवालाई त थाहा थिएन। अहिले चाहिँ अब यस्तो जमाना आइसकेको छ जुन कुरा चाहिँ डिजिटलाइज भएर पेटभित्र भएको कुरा पनि हेर्न मिल्छ भन्ने भइसक्यो। र सँगसँगै नानु भन्नु त, नानु
समयसँगै परिवर्तन।
नानु
नानु नानु हुनेवाला मम्मी बाबालाई केक यो क्यान्डल समात्नको लागि हामी चाहिँ अनुरोध गर्दछौँ।
नानु कहाँ छ छोरा? अब हामी चाहिँ
म चाहिँ देब्रे हातले काट्नु होला, दाहिनेले त हुँदैन।
दाहिनेले काट्नुपर्ने हो खासमा त।
अब छोइदिउँ ल यसो गरी।
ल छोरो, सबैजना रेडी हो?
पुरो
ताली बजाउनु पर्छ।
छोरो
केक खान रेडी हो भान्जा भान्जी? ल हाम्रो चाहिँ it's a baby
baby गर्ल।
ताली ताली ताली।
girl र के भन्छ अरे प्रिन्स कपाल फ्यामिलीलाई चाहिँ हाम्रो छोरीको आगमन हुँदैछ,
घरमा चाहिँ लक्ष्मीको आगमन हुँदैछ।
लक्ष्मीको आगमन हुनेवाला छ। मैले काटेको नि क्या हो?
जसले काट्नु
हुँदैन छोरो काट्यो ल, यस्तो गरेर ल तिनजनै ल ल छोरोले कता काट्छ काट्छ समातौँ ल
छोरो काट्यो ल, छोरो काट्यो, छोरोले काट्छ ल, काट्यो त यहाँ काट्यो काट्यो, यसो गरी काट्यो छोरो त, यसरी काट्यो ल, काट्यो काट्यो काट्यो, यसो गर।
काट्नु फुर्ती छ के मुखमा लाउनु फुर्ती
ल समात न छोरीलाई छोरीले ल ल।
वाह
वा ए तिमीले पनि काट्ने हो कि?
ए भयो। खान्छ खान्छ।
ल
उता काटिदिनु सबैले काटिदिनु।
कार्टुनमा खाउँ अब।
त्यसै यसैको टिका लगाइदिउँ।
ए टिका लगाइदिने, आमा टिका लगाइदिनुहुन्छ अरे।
ल छोरो ल, तिमीबाट सुरु ल। ल छोरोलाई खाएपछि खुसी।
ल ल ल ल ल ल टिका लगाइदिउँ, बधाई छ। ल ल ल सबैले लगाइदिउँ, छोरालाई पनि बधाई छ।
बस बस।
ल दादा भएकोमा के अरे, दादा भएकोमा तिमीलाई पनि बधाई छ। ल ल ल तँलाई लगाउने ल बधाई छ।
म त
ल लगाइदिनु टिका। ल
गर्थेन फाइनल हाम्रो छोराको चाहिँ नानु रहर पुरा भइसकेको छ।
नानुको चाहिँ रहर पुरा भएको, अझै पुरा भइसकेको छैन, आउन बाँकी नै छ।
केकको टिका
केकको त टिका भइसकेको छ होइन, के गरिदिनु भएको
ए हो।
तिमीलाई पनि ल।
खुवाइदिउँ। बख बख बख
आफै
आफै लाउँदैछ।
आफै लाउँदैछ।
यो त खाने हो त, फेरि टिका लगाइदिनु भएको छ भनेर।
ल केक पनि खुवाइदिउँ, केक पनि खुवाइदिउँ सबैजनाले।
यो खुवाइदिनु यो हातले गरेर।
वाउ भन छोरो, वाउ भन।
के
कहीँ हो वाउ वाउ।
वाउ भन्नु।
छोरो आम गर, आमा आमा
ल टिका पो लान्छ त।
बुवाले आफै खान्छ, आफै
हो नि त।
हो।
अब पल्केपछि त आँको आँ हुन्छ नि।
बाँडिदियो अब सबैले सबैले।
हातमा खानु दिनु।
खोकी लगाइरहेको बुवा।
मिठो
मिठो। जेन्डर रिभिल पनि भइरहेछ। यहाँ चाहिँ केक बाँड्ने कार्यक्रम भइरहेको छ। छोरो को आउनु हुने भयो? तपाईँ सानो हुँदा हुँदै छोरोलाई थाहा नै नहुने भयो दिदी आएको चाहिँ।
नि कहाँ दिदी हो बहिनी?
ए बहिनी आएको थाहा नै नहुने भयो। भान्जा भान्जीलाई चाहिँ के खानुहुन्छ दिनु है, खानु है भान्जा भान्जी। ल हाम्रो भान्जा भान्जी पनि आइपुग्नु भएको छ यहाँ ठक्क नै। त्यहाँनिर चाहिँ हाम्रो प्रतीक्षाको घडी, हामीले चाहिँ यति मन्थ भयो, यत्रो के भन्छ अरे टाइमिङ भयो भनेर सोचेको पनि थिएन। काव्याको चाहिँ प्रेग्नेन्सी जर्नी कति महिना पुगिसकेको रहेछ दिव्या?
हेर्दा हेर्दै 5
हेर्दा हेर्दै 5 महिना कम्प्लिट भइसकेको रहेछ।
सबैजनाको क्वेसनको एन्सर हाम्रो चाहिँ 5 महिना भइसकेको छ। धेरै समय नै छैन, अब अर्को बच्चा हेर्नु पनि मजाले पाइहाल्नुहुन्छ, अब समय आइ नै सक्यो।
गोगी जस्तो लाग्यो भनेर ठिकै पनि
कोकिला आयो नि, त्यही भएर
ए अँ तपाईँलाई खोक लाग्यो, धेरै नखानु सर।
हो, थोरै चाखौँ ल।
धेरै नखानु र कोकिला आयो।
ल छोरीको केक त मिठो हुँदो रहेछ हौ।
ल साथीहरू केक खायौँ। अब हाम्रो छोरीको अनुहार पनि धेरै दिन छैन, ओन्ली 4 मन्थ।
4 मन्थ।
छोरो के खाइदियो? खाइदियो? मिठो छोरो?
लगाइसकेछ।
ए छोरो, ए छोरो खायो केक? मिठो मिठो। हाम्रो छोरोले चाहिँ केक खाइसक्नु भएको छ, मिठो छ है छोरो? कसको कसको खुसीमा खाएको हो? नान्नु भन, नान्नु भन,
केक लभर हो नि त, केक लभर हो नि त। आमै आमै
नान्नु भन। सबैजना त्यहाँ केक खाँदै हुनुहुन्छ। हजुर
वाउ भन्नु, वाउ वाउ।
अब यो नातिले
हजुर कुन चाहिँ नाति बोक्नु, माया कतातिर बाँड्नु भन्नु न आमा।
सबैतिर पुऱ्याउनु पर्छ नि,
ए सबैतिर पुऱ्याउनु पर्छ होइन? है छोरो, ए छोरो।
सबैतिर पुऱ्याउनु पर्छ भन्ने
ल आमाहरूलाई चाहिँ कहिले पनि काख खाली नहुने भयो।
हुँदैन,
छोराछोरीले नाति नातिनाले चाहिँ डाँडा काँडा ढाकुन् भन्ने उखान त यहाँनिर पुरा हुन लागेको छ।
त्यही राम्रो छ,
यहाँनिर चाहिँ केक सफा गर्दै हुनुहुन्छ हुनेवाला
त्यही राम्रो छ, त्यही राम्रो।
मम्मीले तिमीहरू सेकेन्ड प्यारेन्ट्स भनेको थियो अरे अस्ति, सेकेन्ड के अरे
We are pregnant होइन।
we are pregnant again.
Cake पनि खाइदिइहाल्नु
ए अरू केक पनि छ साँच्ची यहाँ, ल यो पनि।
अब भान्जी यहाँ आउनु, यहाँ आउनु है। त्यहाँदेखिको भान्जीसँग बल्ल बल्ल भेट भयो। हाम्रो चाहिँ हाम्रो टाढा हातबारीबाट आउनु भएको भान्जी, आउँदा पनि भेट भएको थिएन, भान्जीहरू आउनु पाउनु भएको थिएन, आज आउनु भएको थियो ठ्याक्कै। कस्तो साइजमा आउनु भएको छ भान्जीहरू?
ठ्याक्कै भान्जीहरू आउनु भएछ, थिएन।
के काट्दै हुन्छ भने थाहा थियो? कस्तो साइजमा आउनु भएछ?
चिसो छ, चिसो छैन बाहिरको।
केक कालो केक पाएन यो त, अर्को ब्रेड पनि थियो नि।
अहिले चिया बनाएर
देख्न सक्नुहुन्छ दिव्या पनि एकदमै धेरै खुसी छ, तिम्रो सोचेको कुरा पुरा भयो।
पुरा भयो।
बेबी गर्ल बेबी गर्ल भनेर हामी आफ्नै छोरा आफ्नै पालामा बेबी ऊ होस् भने होइन,
म त बेबी गर्ल भनेर कति धेरै खुसी भएको थिएँ सुरुमा।
डक्टरले सोध्नु भयो होला होइन, तिमीले बेबी गर्ल भन्यौ भने होइन, के के भन्ने तपाईँको के छ भनेर सोध्छ भने होइन, अनि के मेरो बेबी गर्ल भन्यो भने होइन, अनि हेर्दाखेरि के देख्यौ?
बेबी बोय
अनि पछि बोय भन्नुभयो कि उसले भने आफै भने कि डक्टरले?
जे भए पनि खुसी छु, मेरो हिरा जस्तो छोरा छ होइन। कहाँ छ हिरा? यहाँ हुनुहुन्छ उहाँ बिचरा।
हिरा भन्छ, हिरा भन्छन्, किरा जस्ता हेर्दैनन् भन न, किरा जस्ता गर्छन् भन न।
हिरा अरे हिरा। छोरो नानु भनिदेऊ त, नानु नानु, अब वाउ भनिदेऊ त, वाउ छोरो I wow wow वाउ, खै वाउ भनेको वाउ।
अब एकछिनबाट ज्यान
ल हाम्रो बुवा पनि यहाँ खुसी भइसक्नु भयो। के भन्छ अरे, अब नातिनी आउँदैछन्, आउने भएर भरिभर आउने भयो नाति नाति नानाले
साथीहरू त्यही हो, अब हाम्रो घरमा चाहिँ लक्ष्मीको आगमन हुनको लागि धेरै दिन बाँकी छ होइन, जम्मा चार महिना बाँकी छ होइन।
रहेछ।
हामी चाहिँ सुपर एक्साइटेड छौँ होइन, किनभने हाम्रो लक्ष्मी कहिले आउनुहुन्छ भनेर चाहिँ त्यस दुईवटा छोराहरूको लागि चाहिँ एउटा छोरी भइदिए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो नि त।
4 महिना बाँकी।
त्यो पनि आउने दिन आउँदैछ काव्य।
आऊ दिदी।
ल कति खा।
त्यही खुसियालीमा खाऊ होइन।
सो गाइस त्यही नै हो हाम्रो चाहिँ अब जेन्डर धेरैजनाले चाहिँ भन्नुभएको थियो छोरी नै होला, छोरी नै होस्, यो घरमा दाजुभाइ छ, अब दुइटा छोरा भइहाल्यो एउटा छोरी होस् भनेर चाहिँ धेरैजनाले भन्नुभएको थियो होइन। धेरैजनाले भन्नुभएको मिलेको पनि छ है, कतिजनाले चाहिँ छोरी होस् छोरी होस् भन्दै हुनुहुन्थ्यो है। सो हामी पनि एकदमै धेरै के छौँ एक्साइटेड छौँ हाम्रो
बाबुको पनि के छ त राय?
होइन, अब हामी हाम्रो चाहिँ यस्तो हो, हामीले चाहिँ जेन्डर के भन्छ थाहा पाइसकेपछि हाम्रो चाहिँ यति धेरै रियाक्सन आएको थियो होइन, त्यहाँनिर भेटिसकेछ, हामी यति धेरै एक्साइटेड भएको थियो, दुईजना एक अर्कालाई हेरेर झन्डै रोएको थियौँ होइन।
छोरी कस्तो आउने होला भनेर।
यस्तो हो, खुसी भनेको कुरो कतिखेर आउँछ भन्ने कुरा थाहा हुन्न, त्यो चाहिँ
मलाई चाहिँ खान्छ
होइन त। एकदम धेरै खुसी भएको थियौँ। अब जे होस् तपाईँहरूको विस पनि लागेको छ, कतिजनाको छोरी होस् भन्नुभएको छ, धेरैजनाको विस पनि लागेको छ होइन, धेरैजनाको विस पुरा पनि भएको छ। धेरै बोल्नै सक्दिनँ, धेरै कुराहरू आएको छैन, आमाले बोल्छ धेरै भनौँ न।
आमाले बोल्छ
होइन, त्योभन्दा पनि अब सेकेन्ड बेबी चाहिँ जे जसो भए पनि अब छोरी भइदिएको भए, छोरा त अलरेडी थियो, छोरी भएको चाहना भन्दा पनि छोरी नै हुँदाखेरि झन् खुसी मिलिहाल्छ नि होइन? कि कसो हो छोरो, चित्त दुःख कि क्या हो?
चाहे
सोच्नै सकेको छैन भन्दा हुन्छ,
चित्त दुःख कि क्या हो? चित्त दुःख हो? हो छोरो, चित्त दुःख छैन नि?
भन्दा नि यस।
नै भनिदिनु छैन है।
ल्याउ न बाबा
ल यहाँनिर छोरो पनि होइन, मायाको कमी चाहिँ उसलाई हुन्छ भनेर कतिजनाले भन्दै हुन्थ्यो, हाम्रो हुँदैन, हाम्रो सबैजनाले माया
आयो
कतिजनाले चाहिँ भनिरहनु भएको थियो होइन, कायो यति सानै छ, उसको चाहिँ मतलब कायोको कति धेरै माया लाग्यो भन्दै हुन्थ्यो कतिजनाले।
गरिरहनुहुन्छ। अनि
अब हाम्रो आफ्नो सन्तान भनेर 10वटा किन नहोस् होइन, जति नै धेरै भए पनि अब आफ्नो सन्तानको माया नहुने भने त कुरै हुँदैन नि त। कतिजना चाहिँ भनिरहनु भएको थियो अब कायो बिचरा सानै छ, किन यति हतार गरे होला, किन छिटो जन्म होला भनेर कतिजनाले भनिरहनु भएको थियो है।
ठिकै छ, त्यसलाई गरिहालौँ। तर मेन कुरा कस्तो हो भने काव्य भर्खर भर्खर प्रेग्नेन्ट भएको टाइममा चाहिँ हामीलाई चाहिँ अचम्म लागेको थियो, किन कायसले यस्तो गर्यो भन्थ्यो होइन। टुमच चाहिँ रुन्चे रोएर झगडा गरेर टुमच गरेको थियो सुरुको पिरियडमा।
तर फिडिङ छुट्यायो भन्दै हुनुहुन्थ्यो, तर फिडिङ छुट्याएपछि बल्ल उसलाई रुन्चे पनि
अनि त्यसपछि बल्ल पछि चाहिँ थाहा पाएपछि कायन्सलाई फिडिङ छुट्याएपछि खाना पनि मजाले खान्छ, के भन्छ अरे पुरै पुरै एक्टिभ पनि भएको छ, ज्ञानी पनि भएको
एक्टिभ पनि मजाको छ।
रुन्चे पनि लागेको छैन।
छ, रुन्चे पनि लागेको छैन। एकदमै धेरै उसले चाहिँ पोजिटिभ रियाक्सन देखाइरहेको भएर पनि हामी चाहिँ सबैजनालाई सजिलो भएको छ।
छोरो
कायन्सले बुबु खानुहुन्न, बुबु भन्यो भने पनि नाइ भन्छ अहिले त होइन?
छोरा हो,
खाँदैन।
छोरो यहाँ हो,
होइन हजुर, बु बु नो बु भन, नो भन, नो भनिदेऊ त, नो भनिदेऊ त,
भयो भने
यहाँ छोरो यहाँ
भो अरे। ल त्यही नै हो होइन। एकदमै धेरै कायन्सको चाहिँ के छ भन्दा उसले चाहिँ आजभोलि बुबु खान पनि फिडिङ गर्न नि खोज्दैन, अनि खाना पनि मजाले खान्छ, एक्टिभ भएको छ।
सर्टेन टाइम चाहिँ हो है फेरि झगडा गरेको हो होइन, प्रेग्नेन्सी भए पश्चात चाहिँ
सुरु सुरुमा त हामीलाई पनि थाहा थिएन किन झगडा गराउनु पर्ने थाहा थिएन, अब हामीले पनि ढिलै थाहा पायौँ।
बच्चाहरूले पनि त्यो हिन्स दिँदो रहेछ क्या खासमा, उसले हिन्स जनाएको रहेछ, अब हामीले थाहा नै भएन, हामीलाई त के थाहा र बाबाआमाले हो खासमा गर्नुपर्ने। ल छोरो, ए छोरो के छ? ल यही खुसियालीमा अब म चाहिँ खाजा लिन जान्छु। हामी चाहिँ मिठो मिठो खानेकुरा भान्जा भान्जी नै आउनु भएको छ। उहाँ सङ्खुवासभा हाम्रो छिमेकी जिल्लाबाट हाम्रो भान्जी पनि आइपुग्नु भएको छ। फाइनली हाम्रो घरमा चाहिँ एकदमै धेरै गुड न्युज आइसक्यो। म त एकदमै धेरै खुसी भएँ, किन भन्दा यो चाहिँ नसोचेको होइन, ए भगवान्ले हामीलाई चाहिँ के आवश्यकता छ त्यही दिनुहुन्छ होला भन्ने नै सोचेकै नसोचेकै कुरा भयो।
नसोचेको कुरा भयो, कुरा
एकदमै धेरै खुसी छौँ। भित्र हामी चाहिँ खाजा लिन यही खुसियालीमा मिठो मुख मिठा गरौँ भनेर पार्टी खानको लागि चाहिँ केही कुराहरू मिठो खाजा लिनको लागि आउँदैछौँ।
पार्टीहरू आए,
कायन्स वाउ भनिदियो त सर, वाउ बहिनी आउँदैछ तिम्रो, वाउ भन, वाउ नानु आउँदैछ तिम्रो, वाउ भन त, नानु वाउ भन, यता हेर वाउ भन त, वाउ वाउ वाउ
नानु आउँदैछ अरे त्यही मुसा कति मायालु छ नि मेरो बच्चा।
वाउ। ल त्यही नै हो, हामी चाहिँ एकदमै धेरै खुसी भयौँ। आजबाट चाहिँ हामीलाई चाहिँ यति महिना भयो उति महिना भयो भनेर चाहिँ तिमीले सोधेको थियौ,
मलाई थाहा थिएन, तर
हामीलाई चाहिँ थाहा थिएन कि कति महिनाको प्रेग्नेन्सी हो भन्ने कुरा पनि थाहा थिएन। सो
होइन उनीहरूलाई पनि थाहा थिएन, किनभने यो अनप्लानिङ हो नि त। सो एनिभर्सरीमा चाहिँ थाहा भएको भयो यति महिना भयो भने
अनि एनिमल स्क्यानमा त भन्दैन डक्टरले, त्यही भएर चाहिँ लगभग 5 मन्थ भइसकेको रहेछ। त्यही भएर चाहिँ अब हाम्रो घरमा बेबी गर्ल आउन पनि धेरै समय बाँकी छैन।
धेरै समय छैन किनभने प्रेग्नेन्सी जर्नी एक त थाहा नभएको पनि ठिकै है, के भन्छ छिटै जसको थाहा नपाइकन छिटै आउने भयो नि त, त्यो भएको भएर चाहिँ
ठिक हो है छोरो, तिमी पनि खुसी हो? हो खुसी हो? ए माया गराए गरे गर्नुपर्छ उसले चाहिँ, उसले भाइलाई पनि माया गराए गरे, मम्मी बाबालाई पनि माया गराए गरे, अब बहिनीलाई नानुलाई कति गर्ने हो?
अहिले दुःखी छु भन्नु नि माया, कति माया गर्छु नि कोही काइ
नानु नानु नानु
त नानु त झन् उसको फेभरेट है, कोही छोरी मान्छे हिँडेको देख्ने हुँदैन, नानु नानु गरे गरे गर्छ चाहिँ नानु।
हिन्स त उसले नै दिएको खासमा, तर नानु आउँदैछ भन्ने कुरा
अनि उता हाम्रो घरभन्दा उतापट्टि नानु छ नि त, बहिनी नि बहिनी छ नि त उतापट्टि चाहिँ खालि झारबाट बसेर यसरी टोलाएर
हो।
हेरेर बस्ने क्या नानु नानु भनेर बोलाउने।
ल ल जाउँ हामी चाहिँ अब के भयो, खाजा पनि रेडी भयो। अब चाहिँ हामी कहाँ जान्छौँ?
घर जान्छु गाइसलाई एकदम ढिला भइसक्यो।
के हो तिमीले त आज त खत्रै सरप्राइज दियो त, फेरि खत्रै सरप्राइज दिने भयो त।
कसरी
खाजा यति धेरै बाहिरको खानु मन नखोज्ने मान्छे आज के भयो यो?
खाइदिउँ न कहिले काहीँ होइन, मोटाइ नि मोटाओस्।
सब तिम्रो तर्फबाट हो?
मेरै तर्फबाट, मेरै अकाउन्टबाट।
हो, देख्न सक्नुहुन्छ यो चाहिँ खाजा स्पेसल दिनमा, विशेष दिनमा है छोरो। वाउ भनिदेऊ, वाउ अरे कायुले। छोरो ट्याट ट्याट वाउ नानु वाउ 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 नानु वाउ वाउ आऊ नानु भन, आऊ आऊ नानु भन, नानु खै भनेको वाउ नानु नानु। फाइनली सबै कुराहरू प्रतीक्षाको फल, वेटिङ, हजुरहरूको वेटिङ, सबैको वेटिङहरू हामीले पुरा गरिदिइसकेका छौँ। सबै कुराहरू हामीले सेयरिङ गरिदिइसकेका छौँ। अब चाहिँ दिल खुस भएको छ, मन आनन्द भएको छ।
अब के होला के होला भनेर खुजुरी भइराखेको थियो नि त।
के भन
अनि अस्ति चाहिँ अब भगवान् छोरी नै होस् छोरी नै होस् भनेर यति धेरै प्रे गरिरहेको थिएँ होइन, यति धेरै सोचिरहेको थियौँ।
नानु भने।
अब दुईवटा छोरा त अलरेडी छ, एउटा छोरी भएदेखि चाहिँ कति राम्रो हुन्थ्यो भनेर सोचिरहेको थियौँ, चाडबाड पनि कति रमाइलो हुन्थ्यो भनेर चाहिँ सोचिराखेको थियौँ है। तर कतिजनाले चाहिँ भगवान् छोरी नै होस् यो घरमा भनेर धेरैजनाले भनिराख्नु भएको थियो होइन।
धेरैले विस गर्नुभएको छ,
सो गाइस, हजुरहरूको इच्छा सबैजनाको चाहना पुरा भइसकेको छ। फाइनली हाम्रो घरमा चाहिँ छोरीको आगमन हुँदैछ। अब हामी चाहिँ छोरीको प्रतीक्षामा छौँ। अब 4 महिना छ अझै बाँकी होइन, कस्तो आउने हो। दुइटा त हामीलाई हिरा पाइसकेको छ, अर्को डायमन्ड कस्तो आउने हो भनेर चाहिँ हामी अब पर्खाइमा छौँ। अब त्यो पर्खाइ पनि धेरै छैन, 5 महिना छ, किनकि हाम्रो प्रेग्नेन्सी नै हामीलाई नै ढिला थाहा भयो प्रेग्नेन्ट भनेर होइन, किनकि हामी त प्रेग्नेन्टतिर ऊ नै थिएनौँ नि त होइन। हाम्रो प्रेग्नेन्सी नै ढिला थाहा भएको भएर चाहिँ कति छिटो टाइम आइसक्यो जस्तो फिल भइरहेछ कि अहिले चाहिँ।
त्यो पनि हो। अनि कतिजनाको क्वेसनको एन्सरहरू, कतिजनाले सोध्नुहुने क्वेसनको एन्सर हामीले दिइसकेका छौँ। अब हाम्रो चाहिँ बेबी गर्ल आउँदैछ, हामी सुपर एक्साइटेड छौँ। कतिजनाले हिजोको भिडियोबाट पनि थाहा पाइसक्नु भएको रहेछ। हिजो भिडियोमा हामी एकदमै धेरै एक्साइटेडै थियौँ साँच्चीको भन्दाखेरि।
यति धेरै खुसी थियो,
हजुरहरूले जे देख्नु भएको छ त्यस्तैकै हामी एक्साइटेडै थियौँ, किनभने हामीलाई चाहिँ हामी जे चाहेको थियौँ त्यही चिज
चाहेको कुरा नै पुरा भएको थियो होइन। अब हाम्रो त्यो एक्ज्याक्ट करेन्ट रियाक्सनमा चाहिँ हामी भिडियो नै गर्न पाएनौँ, तर नत्र भए त यति धेरै खुसी त्यो मोमेन्ट थियो होइन।
त्यही नै हो गाइस, हामी चाहिँ एकदमै खुसी छौँ किनकि हाम्रो परिवारले पनि सबैले चाहेको चाहिँ छोरी नै थियो होइन। अनि हाम्रो दिदीको छोरा, हाम्रो सबैको छोरै छोरा छोरै छोरा मात्रै थियो नि त, अनि छोरी भइदियो हुन्थ्यो भनेर सबजनाले चाहिँ गरिरहनु भएको थियो र फाइनली छोरी नै भइरहेको छ हाम्रो घरमा चाहिँ।
हामीले चाहिँ फेरि जेन्डर रिभिल गर्न मन थिएन, किनभने साँच्ची भन्दाखेरि जे हुन्छ हुन्छ, भएपछि हामी जे भयो नि हामी खुसी छौँ भन्ने थियो। तर मनले मानेन, सेकेन्ड बेबी हो गरिदिउँ न त, अब कति खुल्दुली लगिदिने भनेपछि। अब अर्को कुरो भनेको धेरैजनाले गिफ्टहरू कपडाहरू छोरीको पठाइरहनु भएको छ क्या, अनि फेरि थाहा भइसकेपछि त उहाँहरूलाई पनि थाहा होस् न त होइन, अनि त्यो लुगा पनि लाउनु पाउँछ। अस्ति देखेको थिएँ मैले हो।
त्यो दिदीले चाहिँ छोरीको ड्रेस पठाइदिनु भएको थियो, छोरी नै छ योपालि स्योर छोरी छ भनेर पठाइदिनु भएको थियो। अन्त तपाईँको छोरी ए छोरी तपाईँको पठाउनु भएको लुगा चाहिँ युज हुने भयो होइन। हाम्रो चाहिँ अब छोरीले लाउन पाउने भयो त्यो लुगाहरू चाहिँ हेरेर हो छोरी भइदियो हुन्थ्यो भनेर भनेको थिएँ मैले चाहिँ। सो फाइनली छोरी नै छ अरे।
हामी खुसीमा पनि एकदम सुनमा सुगन्ध, हामीले जे चिज चाहेको थियौँ त्यो चिजहरू पुरा भयो। हजुरहरूले पनि वेल विसेसहरू दिइरहनु भएको थियो, हजुरहरूको वेल विसेस पनि लागिरहेकै छ, जे चिजहरू हजुरहरूले विस गर्नुभएको छ लागिरहेकै छ। फ्यामिलीमा योभन्दा ठुलो खुसीको कुराहरू केही पनि हुँदैन। बाँकी कुराहरू चाहिँ हामी अपडेट गर्दै जान्छौँ, के हुन्छ कस्तो हुन्छ होइन। अब यिनीहरूलाई सजिलो हुने भयो, छोरीलाई यो लुगा लगाइदिने कस्तो लगाइदिने के गर्ने भन्ने सोधी खोजी गर्ने आमाहरूलाई खुब चासो हुँदो रहेछ क्या, कस्तो लुगा लाउँदा। जेसुकै लुगा पनि बजार गयो भने छोरीको लुगा देख्यो भने वाउ कस्तो क्युट भन्ने यिनीहरू चाहिँ।
खालि छोरीकै लुगा आँखा जान्थ्यो नि त, अब चाहिँ छोरीकै लुगा किन्न पाउने भयो। यो गाइज अब आजको भिडियो चाहिँ हाम्रो एकदमै लम्बी लम्बी भयो होइन, तपाईँहरूलाई धेरै सस्पेन्स पनि राख्यौँ होइन। सो गाइज त्यही नै हो, अब चाहिँ हामी एकदम छोरीको पर्खाइमा हुनेछौँ।
होइन, अब यस्तो हो, एक्कासी हिजो थाहा भइसकेपछि अब हजुरहरूलाई ए छोरी भयो भन्नुभन्दा पनि परिवारले सबैलाई राखेर एकचोटि केक पनि काट्यौँ, सेलिब्रेसन पनि गऱ्यौँ, खुसी पनि सेयर गऱ्यौँ, एक्सप्रेसन पनि हेऱ्यौँ नि त। त्यो भएर चाहिँ हामीले यसरी भन्यौँ। अब एक दिनको लागि त हजुरहरूले नि वेट गरिदिनु भयो, गरिदिनु नि हुन्छ, सधैँभरि गरिराख्नु भएकै छ। बाँकी कुराहरू अब काव्यलाई वेल विसेस दिनु होला, छोरीको आमालाई, एउटा छोरा र छोरीको आमालाई विस दिनु होला। अब मलाई भन्दा पनि उसलाई टेक केयर गर्ने बेला भएको छ। So thank you so much सबैजनालाई। हाम्रो चाहिँ फाइनल रिजल्ट यही हो, रिजल्ट हामीले सुनाइदिइसक्यौँ है त। ल बाँकी चाहिँ अब के गरौँ, आजलाई छुटौँ,
आजलाई चाहिँ
आजलाई चाहिँ छुटौँ, बाँकी अब अर्को भिडियोमा भेट्छौँ। अब हाम्रो प्रेग्नेन्सी जोर्नी कति के भयो भन्ने कुरा सबै खुलाइदिइसक्यौँ। अब
त्यो पनि हजुरहरूलाई के के जिज्ञासा, के जान्नु मन लागेको के कुराहरू छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। हामीले चाहिँ कतिपय कुराहरू हजुरहरूले सोध्नु भएको कुराहरूलाई चाहिँ रिप्लाई भिडियो मार्फत रिप्लाईहरू गरिराखेकै हुन्छौँ। सो हजुरहरूलाई अझै पनि केही जिज्ञासा केही सोध्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
थाहै नपाइकन अर्को बच्चा आउने बेला भइसकेको छ। एनोमली स्क्यान भनेको
4-5 महिना कसरी बित्यो थाहै भएन, यतिकै बित्यो होइन। के प्रेग्नेन्ट छु भनेर थाहै नपाइकन बित्यो होइन। त्यही हो, अब 4 महिना यतिकै बितोस्, सजिलो गरी बितोस् भनेर सोचिरहेको छु।
अब मात्र 4 महिना बाँकी रहेछ। सम्भवतः कायन्स र दियांशको, ए कायन्स र अब आउने छोरीको,
अब छोरीको नाम हामी प्रेडिक्सन गर्नेछौँ, हजुरहरूले पनि गेस गर्नु, ए सजेस्ट गर्नु होला है त। छोरीको नाम कायन्सको बहिनी, दियासको बहिनीको नाम, कायन्सको नाम पनि विकल्प दाइले जुराउनु भएको, अब दियासको नाम पनि विकल्प दाइले नै जुराउनु भएको। अब छोरीको नाम चाहिँ म आफै जुराउँछु भनेर चाहिँ मैले यहाँ पुरै आन्दोलनै गरिरहेको छु होइन। अब छोरीको नाम चाहिँ म आफै राख्छु, अलि युनिक अलि नयाँ नाम राख्छु भनेर भनिराखेको छु। अब
तपाईँहरूको नाम पनि ठ्याक्क मिल्न सक्छ नि त होइन,
हजुरहरूले भन्नुभएको नाम पनि मिल्न सक्छ होइन, तर मेरो मनमा चाहिँ मैले नाम पुरै सेन्ट के अरे के भन्छ छोरी यस्तो भयो, छोरी भयो भने चाहिँ म यो नाम राख्छु भनेर चाहिँ माइन्ड सेट गरिसकेको छु होइन।
सेट माइन्ड सेट,
माइन्ड सेट गरेको छु। अब म त एकदम खुसी भइसक्यो, मैले सोचेको
काव्यलाई अब योचोटिको
योचोटि चाहिँ मलाई नाम राख्न दिनु भनेको छु मैले होइन, किनकि म एकदम अलि खतरा भन्दा अलि एक्स्ट्रा नाम राख्नु मन लागिरहेको भनेर चाहिँ भनेको थिएँ। सो गाइस
ल कुरा भनेको यस्तै हो, छोरीको नाम कमेन्ट गर्दै गर्नु होला, कायन्सको बहिनीको नाम के राख्दा हुन्छ
के उचित होला भनेर भन्नु होला। अनि त्यस मैले चुज गरेको नामबाट पनि अझ राम्रो नाम भेटायो भने म त्यो पनि राख्न सक्छु है। सो गाइस त्यही हो, आजको दिन एकदम रमाइलो भयो अनि हजुरहरूसँग यसरी सेयर गर्न पाउँदा एकदमै धेरै खुसी लाग्यो। फेरि अब हामी चाहिँ आजको भ्लगबाट छुटेर अब फेरि भोलि भेट्ने बाचा गर्दै आज चाहिँ हामी बिदा हुन्छौँ सबैजनासँग। बाई बाई सबैजनालाई।
Bye, thank you so much सबैजनालाई।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।